हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, हिजो बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 ले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको नेपालको अकुपेन्सी कस्तो चलिरहेको छ र आज दोस्रो दिन यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, South Indian icon star Allu Arjun, Rashmika Mandanna, Fahadh Faasil, Sunil Verma आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 हिजो बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्मको पहिलो पार्ट बक्स अफिसमा निकै नै सफल रह्यो र यो फिल्मको पहिलो पार्टले नेपाली बक्स अफिसमा पनि 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। र अहिले पुष्पा 2 फिल्मको क्रेज यस्तो छ कि यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गर्ने अनुमान गरिएको छ। हुन त हिजो पहिलो दिनै यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ, तर अफिसियल कलेक्सन भने चाहिँ सार्वजनिक भइसकेको छैन। इन्डियाको ट्रेडको अनुसार हेर्ने हो भने हिजो पहिलो दिन यो फिल्मले हिन्दी भाषामा मात्रै 75 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको बुझिएको छ भने अल इन्डिया 170 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र वर्ल्ड वाइड कलेक्सन यो फिल्मको 250देखि लिएर 300 करोडसम्म आउने अनुमान गरिएको छ। यो फिल्मले नेपाली बक्स अफिसमा पनि हिजो पहिलो दिन सुनामी नै ल्यायो भन्दा फरक नपर्ला। यो फिल्मले नेपाली बक्स अफिसको पनि सबै रेकर्डहरू ब्रेक गरेको अनुमान गरिएको छ, तर अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। पूर्णबहादुरको सारङ्गीको सेकेन्ड स्याटरडेको 3 करोड 91 लाखको ग्रस कलेक्सनलाई यो फिल्मले तोडिसकेको अनुमान गरिएको छ। यो फिल्मले हिजो पहिलो दिन नेपाली बक्स अफिसमा 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो त हामी आज या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, पुष्पा 2 फिल्मले आजबाट बक्स अफिसमा 2 दिन पार गर्दैछ र दोस्रो दिन पनि यो फिल्मले नेपाली बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मलाई नेपालका हलहरूले आज दोस्रो दिन त झन् राति 1 बजेदेखिको सोजहरू दिएको छ। राति 1 बजे पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ र अहिले बिहानीको सबै सोजहरू हाउसफुल भइसकेको छ। अहिले बिहान पनि यो फिल्मको ओभरअल अकुपेन्सी 80% भन्दा माथि देखिएको छ र दिउँसो र इभिनिङ सो र नाइट सोको पनि एडभान्स बुकिङहरू यस्तो बम्पर तरिकाले भइरहेको छ कि आज दोस्रो दिन पनि यो फिल्मको हलमा टिकट नपाउने अवस्था देखिने भएको छ। यो फिल्मको दिउँसो र इभिनिङ सोमा ओभरअल अकुपेन्सी 100%को देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन पनि पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा 2 देखि 3 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा भोलि शनिबार पार गरुन्जेलसम्ममा 10 करोडको आँकडालाई पार गर्ने अनुमान गरिएको छ। पुष्पा 1 फिल्मले नेपाली बक्स अफिसमा 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यो फिल्मको कलेक्सनलाई पुष्पा 2 फिल्मले 2 दिनमै ब्रेक गर्ने भएको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनमा पनि यो फिल्मले बक्स अफिसमा यस्तै बम्पर कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, तपाईँहरूले पनि हिजोबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।